2021 सालमा टिचर ट्रेनिङमा इलामबाट धरान गइरहेछौँ। धरानमा गएपछि सब 1200 जना थियौँ त्यो टिचर ट्रेनिङ गर्ने। अनि टिचर ट्रेनिङ गर्दाखेरि त्यहाँ भानुचोक भन्ने तलमा चाहिँ खालि लाहुरेका छोरा छोरी मात्रै पढ्ने। लाहुरेका त्यहाँ कोही जान मान्दैन थियो। यसो केही वचन गर्यो कि ए यत्रो लट्ठी बोकेर आएर कुटिहाल्ने मास्टरलाई। कोही जान नमान्ने, अरू सबै 10 जना, 12 जना, 10-12 जना गर्दै सबै हिँडिसके। मैले यसो सोचेँ, होइन, अब आफू त पक्का भएर जानुपर्छ, ल म त्यही 7 नम्बर भानुचोकको स्कुलमा जान्छु भनेर त्यहाँबाट आएँ। आएर यसो हेरेको त अनि केटीहरू रहेछन् त्यहाँ 45 जना चाहिँ, 40-45 जना। अनि अब यसो सोचेँ, अब के भन्दा चाहिँ यिनीहरूलाई ठिक हुन्छ त? हौ नानी हो, म त यहाँ फलाना ठाउँबाट ट्रेनिङ गरेर आएको हामी, अब मलाई त यहाँ खटाएर यहाँ आउँदैछु। बहिनीहरूलाई के चाहिँ गरेँ म त, पढौँ कि नाचौँ कि गीत गाउँ कि कथा भनौँ कि भन्दाखेरि अलिक ठुला चाहिँले भने, होइन, गीत गाउँ नाचौँ, आज यही गर्ने, तपाईँले सिकाउनु, अरू त बढेर त पढेकै हो भन्यो। त्यसो भएदेखि यहाँ सुपरभाइजर आउँछ हाम्रोमा, यति यति गते गते आउँछ डान्स गर्नलाई, त्यतिखेर चाहिँ पढे जस्तो गर्नुपर्छ है नानी हो। अरू बेला नाच्ने गाउने के गर्ने भनेपछि आम्मामा बुक बुक उफ्रिन्थेँ म त। एक महिनाको त झन्डै 3 महिना बस्न मन लाग्यो। अनि त्यहाँबाट चाहिँ ती नानीहरूले अब यो माथि एउटा विजयपुरमा काइँलो काइँली भन्ने एउटा नेवारी छन्। तिनी काइँलीको चाहिँ काइँली आमा चाहिँ साह्रै बिमारी भइरहने, टाउको दुख्ने, के गर्ने कसो गर्ने है। अब त्यहाँ गएर चाहिँ हामी मेरो हाम्रो त आफ्नै पर्छ, त्यहाँ गएर चिन्ता गरिदिनु पऱ्यो सर भने। ल जाउँ त भनेर गएको, एउटा काइँला र काइँली भन्ने छन्। ल त्यहाँ बसेको। अब त्यतिखेर त सिगरेट सिगरेट खाने चलन थिएन। यति लामो चुरोट बेरेर दिने, चक्कै खायो बस्यो है। म गइसकेपछि चिन्ता गर्नु नपर्ने, काइँलीको टाउको दुख्यो चट्टै, जहिले तहिले म जाइरहनु पर्ने, खाना के के गर्नुपर्छ ती सबै गरिहाल्यौँ त्यहाँ। त्यसो गरेर बितायौँ। त्यसो गर्दै गर्दै है, त्यस्ता उपाख्यानहरू धेरै छन्। हामी त्यो विजयपुरमा एउटा डेरा गरेर बसेको थियौँ एउटा घरमा। 25 रुपियाँ महिनाको तिरेपछि एउटा ठुलो घर सबै दिएको थियो। त्यो घरमा हामी 6 महिना बस्यौँ। 6 महिनापछि
कति सालको बुवा? कति सालमा?
त्यो 21 सालकै कुरो, 2021 सालकै कुरो हो। अनि त्यहाँ गएको, अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ बसिरहेको थियौँ हामी है। अलिक पर एउटा साइलो साहेब गोरे साहेब भन्ने ठुल्ठुलो चाहिँ सभापतिहरू, जिल्लाको सभापतिहरू, धेरै जग्गा जमिन भएको मान्छेहरू है। अब ठुलो मान्छे त्यति बेलाको सभापति त हो अब। अनि त्यो मान्छे चाहिँ ठ्याक्कै त्यहाँ आयो हामी बसेको कोठामा। ए नानी हो, तिमीहरूको कोठामा कोही यसो हेर्ने टेर्ने गर्ने मान्छे छ कि छैन भन्दाखेरि उहाँ हुनुहुन्छ भन्थ्यो फेरि एउटा साथीले। अन्त हो भन्नु पऱ्यो, ल अब गरिदिनु पऱ्यो, मेरो त छोरी यस्तो यस्तो बिमार भयो, धेरै भयो है, खालि सुप केही खान दियो, दुब्लाको दुब्लै हुन्छ भन्यो। यसो ल हुन्छ नि त, म आउँला। आउन होइन, हिँडिहाल, हिँड्छौ भने, नभए म घरबाट निकालिदिन्छु भन्यो। घरबाट निकालिदिन्छु नि। काम्दै काम्दै गएँ, खरायो कामे जस्तो। अनि गएर यसो बाहिर लिपलाप गर्न लायो अरे। त्यहाँबाट दोपहरमा आगो सागो ल्याऊ भने त्यहाँ। अनि ती केटीलाई पनि छोरीलाई पनि आएर बस्न लाएँ। यसो हेरेको लुतेछन्, अलिक सुक्खा बिमारले भेटेछ कि सुक्खा मर्छ भन्ने चाहिँ मलाई थाहा थियो। त्यहाँ त्यो अब हेर्न आयो 10-15 जना। अहो लु तपाईँले अब म यताउति गर्छु, धुपरमा आगो ल्याऊ के ल्याऊ, यता लिप उता लिप भन्यो अरे। अनि त्यहाँ हल्नु खोज्न लाएँ। हल्नु त अब के हुन्छ तर बिचराले त विराटनगर कहाँसम्म आएर हल्नु खोजेर लग्यो। हल्नु लगेर घोटेर ठ्यापटुप लाए, सिमे भुमे नाग नगिनी के के लागेको छ, तिमीले छोडिदेऊ भने चाहिँ खुवाइदिए पनि टाटटुट लाएर चाहिँ अनि ठ्याक्क घरमा आएर सुतेँ। ल हो अब जाति भयो भने त अब ठिकै छ, जाति भएन भने त अब सभापतिले हामीले यहाँबाट खेद्छ, अब कसो गर्ने भने। अब भोलि अनि त्यो एउटा साथी थियो, जा जा त्यहाँ यसो बुझेर आइज कस्तो भएछ त भनेर पठाएँ सिआइडी। अब धेरै ठिक भएछ नि हौ, तपाईँलाई खोजिरहेका छन् पर भने। हो के हो, लु जाउँ त भनेको। आम्मामा, फुलमाला लगाएर त्यहाँ अब ठुलो बगैँचा उसको आँप खान्छ कि के अरे कोला खान्छ कि है, ठ्याप्पै ल्याएर राखिदिएको छ। अब कति पैसा दिनुपर्छ? होइन हजुर, पैसा त म लिने गरेको छैन, तर दिनुहुन्छ भने तपाईँहरू खुसी भन्यो। 500 रुपियाँ चाहिँ एउटा थालमा राखेर फुलमाला लगाएर ठ्याक्कै दिए। हरेकै गर्नु पऱ्यो भने त गरेको हो। त्यो त इतिहास एकदम साँचो कुरो हो क्या। तर मान्छेले केही कुरो चाहिँ जान्नुपर्छ क्या हिँड्दाखेरि। अर्कालाई ढाँटेर हिँड्नु, छल्नु गर्नु चाहिँ हुँदैन कि।
भनेपछि फटाफटा पनि हुन्थ्यो क्या बुवा त?
यस्ता पनि गऱ्यो, हँ? कहिले?
पहिले।
पहिले हट्टाकट्टा त।
होइन, फटाफटा हुनुहुन्थ्यो क्या, फटा।
फटा? फटा चाहिँ होइन, त्यो ठट्टा चाहिँ गर्ने हो। फट्टा त अब के गर्ने?
ठट्टा चाहिँ है।
तर पत्याउने किसिमको फट्टा पनि दुई किसिमको हुन्छ नि। एउटा नचाहिँदो फट्टा, एउटा फट्टा गरिकन चाहिँदो।
ख्याल ठट्टा।
ख्याल ठट्टा हो, त्यस्तो हुन्छ। र त्यस्तो गर्दै गर्दै जीवन कति बिताइयो, के के गरियो गरियो, अब है सम्झेर साध्य छैन। अब ठाउँ ठाउँमा भोकै चाहिँ हिँड्नु परेन, कसैले कुटेन पनि। अब त्यसै गरेर घुम्नु आउँदाखेरि यो रवि, पास्टर रविबाट यता इबाङको बाटो आउनु पऱ्यो। त्यहाँ आउँदा त पैसा छैन साथीहरूसँग पनि, मसँग पनि छैन। अब भोक लाग्यो, के गर्ने? ऊ यो बाटोको छेउ घरमा गयौँ र त्यो केही कुरा मागेर खाउँ भने। अन्त लु आमै, हामी त्यहाँबाट आएको, भोक लाग्यो, अब के गर्नु भन्यो। बिचरा आमैको पनि केही रहन्छ। त्यो आमैका भाइहरू आएका छन् दुईवटा, भात पकाएर चाहिँ एक मानौँ। अब त्यहाँबाट हाम्रो लागि चाहिँ मकै भुट्न थालिन् आमैले। अनि हाम्रो पानी सानी दिनहरू त्यो भाइहरूलाई दिएको, अलिक भाइहरू सिधा रहेछन्। हाम्रो पालो ए केटा उठ भन्यो, लोटासोटा लिएर हात धुँदै गरेर ठ्याप्पै बसिहाल्यौँ। भात त दिनु पऱ्यो हामीले, खराङ खाराङ पारेर भात खाइहाल्यौँ। बिचरा आँसु झार्दै झार्दै मकै भुटेर ती केटाहरूलाई खुवाएर बसिन आमै, त्यस्तै गरी हिँड्यौँ हामी। किसिम गरी हो गर्नु पनि।
जमानामा
जमानाको कुरा।
पछि सम्झिँदा पनि रमाइलो हुन्छ नि है बुवा?
ए, अहिले सम्झिँदा नि अब फम्टिनले कलमले फोटो खिच्थ्यौँ हामी पाँचथर महाभारत डाँडादेखि मुनि मैदानेमा, मैदाने फलाठे भन्ने समय तपाईँ। त्यो कस्तो लाटो जुग रहेछ। फन्टिनको ठ्याक्कै उघारो, ख्याप्प हालो, फन्टिन बिगारो, खप्पै हालो।
फोटो खिचेको।
वा, कतिजनाको फोटो खिच्यौँ। पैसा त धेरै त भएको छैन त, 150 जति भएको थियो। लिएर अब फोटो चाहिँ ल्याइदिइहाल्नु है दाजु भन्थे। फेरि त्यो बाटो हिँड्यो भने त मारिहाल्छन्। अर्को बाटो हिँड्न थाल्यौँ नि त हामी त।
त्यति बेला बुवा कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर त म त अब 2021 कहाँ धेरै वर्ष, त्यति 21-22 वर्षकै थिएँ।
सानै हुनुहुन्थ्यो।
सानै थिएँ।
जेनजी हुनुहुन्थ्यो बुवा त्यति बेला। है?
हो। इलाममा त अब त्यस्तो त्यस्तो ठाउँमा अब इलाम जिल्लामा कलाको मान्छे। हाम्रो एकजना साथी थियो, कृष्णबहादुर निरौला भन्ने, हाम्रो मुखियाको छोरा जेठा। ऊ र म भएपछि त इलाममा त नि, इलाम त घुमाएको केटाकेटी सबैलाई। त्यस्तो थियो। अहिले त अब बुढेसकाल भयो र पनि उस्तो उस्तै उस्तै छ। अब त्यतिखेर चाहिँ म सबै मेरो जिउमा गर्दाखेरि अब त्यतिखेर मान्छे टालेका लुगा लाएर हिँड्थे, हामी लाएर हिँड्थ्यौँ। 2000 3000को लुगा हुन्थ्यो। सुनको औँठी पनि लायो, यता के पनि लायो, घडी पनि लायो, ठ्याक्कै गरेर बस्दा त के धुरो लाग्थ्यो नि हौ। त्यस्तो थियो।